नमस्कार, तन्नेरी डबलीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको डबलीको बसाइमा हामी तीनजना, म गणेश, दीपज्योति श्रेष्ठ र रमेश श्रेष्ठ छौँ। हामी तीनजना सार्वजनिक यातायात चढ्दाखेरि आफ्नो अनुभव के छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। तपाईँ यात्रा गर्दाखेरि सार्वजनिक यातायातको अनुभव सुनौँ न।
सार्वजनिक गाडीहरू चढ्दाको अनुभव त के कुरा गरौँ है, मलाई त मान्छेले आजकल चिन्न पनि त्यही कुराले चिन्न थालेको छ, जस्तो कि म एकदम धेरै सेयर गरिरहेको हुन्छ होइन, यस्तो यस्तो भयो, सकस भयो, गाह्रो भयो, यताउता भनेर। सो अब मेरो डेली, अब म त डेली चढ्छु नि त होइन, मैले चाहिँ अब सार्वजनिक गाडी किन चढेको भने मलाई रमाइलो लाग्छ सार्वजनिक गाडीमा, किनकि सार्वजनिक गाडीमा मान्छेहरू भेटिन्छन्, मान्छेहरूको कथाहरू भेटिन्छन्, मान्छेहरूको कुरा सुन्दा एकदम रमाइलो लाग्छ। सो मैले चाहिँ अब आफ्नो भेहिकल भन्दा हुन्छ नि, अब सबैले स्कुटी किन यो किन भन्दा पनि होइन ठिकै छ, पब्लिक गाडी रमाइलो हुन्छ भन्ने खालको एउटा त्यो मेरो चाहिँ त्यो खालको पर्सपेक्टिभ हो कि। सो अनि म चाहिँ चढ्न एकदम रुचाउँछु। अब मेरो दिनको सुरुवात चाहिँ कसरी हुन्छ भन्दाखेरि सो हुन्छ नि, बिहान आयो, बिहान उठ्ने साथै हुन्छ नि अरू कुरा सोच्नुभन्दा नि ओहो अब आज फेरि माइक्रो पाइन्छ कि पाइन्न, माइक्रोमा कसरी चढेर जाने हो होइन, अफिस टाइममा पुगिन्छ कि पुगिन्न, अनि दिनभरि काम गरेर फेरि दिनभरि काम गरिरहँदा पनि हो बेलुका फेरि गाडी पाउन्न, कति बजी जाने हो भन्ने खालको हुन्छ कि। बिहान उठ, हाम्रो त अझ लाइन बस्नुपर्छ मनोइजूबाट यहाँ सुन्धारा आउने बेलासम्म होइन, खाना अब छिट्टो गाडी पाउनको लागि चाहिँ खाना त्याग्नुपर्छ होइन, खाना नखाइकन खाना खाइयो भने अब त्यो हुन्छ नि चारवटा पाँचवटा लाइन माइक्रो कुर्नुपर्छ। सो खाना नखाइकन कुद्दै गयो अनि लाइन बस, अनि लाइन बसेपछि माइक्रो चढ, अनि माइक्रो चढेर अनि त्यहाँको फेरि त्यहाँ हुन्छ नि त्यहाँनिर कुराहरू ए यस्ता उता हुन्छन्, के के हुन्छन्, मान्छेको चाप त्यस्तै हुन्छ होइन, अफिस टाइम भन्छ के के भन्छ, अनि आयो अनि त्यस्तो हुन्छ। बेलुका त एकदमै हार्डली पाइन्छ, कहिलेकाहीँ घरसम्म पुग्ने माइक्रो, नत्र त खालि आधी बाटोसम्म हो, गोङगोमसम्म हो, त्यहाँबाट हिँड्दै जाने त्यसरी नै हुन्छ है। अनि एकदमै गाह्रो छ जस्तो हुन्छ नि, म त प्याक गाडीहरूमा प्रायः जसो चढ्दिनँ, कहिलेकाहीँ पहिला पहिला, अहिले त अलि धेरै गाडी छ, पहिला पहिला चाहिँ एकदम चढ्नु पर्थ्यो कि, अनि अहिले नै अरू मान्छेहरू चढ्छ नि, चढेर देख्दाखेरि यति दुःख लाग्छ कि हुन्छ नि। अब हुन त अब त्यो ब्लेम कसलाई गर्ने होइन, गाडीवालालाई गर्ने कि गाडीवालाले के गरोस्, अब मान्छे आफै चढ्न बाध्य छन्, उनीहरूले चढाएको भन्दा पनि, किन गाडी हुँदैन होइन, टाइममा पुग्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। यस्तो हुन्छन् कि हुन्छ नि कहिलेकाहीँ त कोही मान्छेहरू बिचरा यो हातै मेरो चलेन भनिरहेको हुन्छ कि, कोही मान्छे चाहिँ ओ मेरो कम्मर यस्तो दुख्यो भनेर हुन्छ कि। अनि कहिलेकाहीँ म आफै सोध्छु कि यो नागरिकको यो कम्मर बिग ऊ के भन्छ, कम्मर भाँच्यो भने अथवा कम्मरको ऊ चाहिँ कसले जिम्मेवारी लिइदिन्छ होला जस्तो फिल हुन्छ कि मलाई चाहिँ। एकदम यस्तो सकस हुन्छ कि अब त्यो सकसको त हुन्छ नि, त्यो गाडीमै चढ्नेहरूले चाहिँ त्यो फिल गर्न सक्छ, अरूको लागि चाहिँ त्यो अब त्यो जति भने पनि हुन्छ नि यिनीहरूले अब भयो हुन्छ भन्ने जस्तो मात्र हुन्छ कि। तर लिटरली हेर्दाखेरि चाहिँ हाम्रो अब मलाई बाहिरको कस्तो थाहा छैन, काठमाडौँको सार्वजनिक सवारीको यात्रा चाहिँ निकै नै एकदम त्यो भन्नै नसकिनेवाला सकस छ।
मेरो नि अघि दिदीले भन्नुभएको जस्तै हो होइन, किनभने म जोधीको भन्दाखेरि मेरो एक नगरपालिका परै हो क्या, वरपर मात्रै हो हामी। अनि 4 वर्ष अगाडिको कुरा हो होइन, यो कलेज जाने टाइममा चाहिँ ठ्याक्क बिहान 5 बजीदेखि चाहिँ एकदम भिड हुन्थ्यो क्या। अनि त्यसको लागि भने 4:30 बजी उठेर पनि आउने गर्थ्यो कि, ठ्याक्क 5:15 पहिलो गाडी आउँथ्यो, सामखसी यातायातको पहिलो गाडी आउँथ्यो, त्यो चढेर क्लासमा 6 बजे पुग्नु पर्थ्यो होइन। अनि त्यसको लागि भयो भने आफू 4:30 बजेदेखि 5:30 बजीसम्म सुत्ने जुन निन्द्रा हुन्थ्यो नि आफ्नो, त्यति त्यागेर भयो भने गाडी चढ्ने गरिन्थ्यो कि। त्यो भयो पहिलाको कुरा होइन। अनि अहिलेको कुरा चाहिँ के भन्छ भने ठ्याक्क आफूलाई आइपुग्नु पर्ने छ 10 बजे अफिस, अनि घरबाट हिँड्नु पऱ्यो कति बजे भन्दाखेरि 8 बजे, किन गाडी पाउँदैन, त्यो सबै फेरि अफिस टाइम भयो। अनि त्यो अफिस टाइममा गाडी नपाउने कारणले गर्दाखेरि चाहिँ मान्छेहरू सबै लाइन बसिरहेको हुन्छ होइन। तर हाम्रोमा नि मान्छेहरूलाई लाइन बस्नुपर्छ भनेर चाहिँ थाहा छ कि, लाइन बस्न चाहिँ बस्छन् होइन, तर जब गाडी आउँछ तब सबैजना एकै ठाउँमा त्यो मौरी जसरी एकै ठाउँमा झुम्म भएर गाडी चढ्छन् कि, त्यसले गर्दाखेरि त्यहीँ कतिजना त लड्छन् नै होइन, जो बलियो उसले नै हो कि सिट पाउने भनेको चाहिँ त्यस्तो छ। अनि त्यसपछि हिजो भर्खरै नि म गाडीमा उभिएरै आएको हो कि, सामखसीसम्मै उभिएर आएँ। अनि त्यसपछि त्यहाँबाट ठ्याक्क सामखसी चोकमा आएपछि प्रायः मान्छेहरू कोही यता कलङ्की साइडमा जाने भयो, कोही चाहिँ यो टिचिङ कान्तितिर आउने भयो नि त, त्यसले गर्दाखेरि चाहिँ खाली भयो कि। अनि त्यसपछि एकछिन बस्दाखेरि नै ओहो यस्तो गाडी चढ्नुभन्दा त बरु एउटा बाइक लिनुपर्छ कि भन्ने सोच भयो क्या। तर फेरि आफूलाई चाहिँ कस्तो लाग्छ भने यो जिन्दगीका सफर अजनबी अजनबी भने जस्तो ट्याक्क कानमा एउटा इयरफोन राख्यो, गीत सुन्यो, अनि त्यसपछि रिल्याक्स पारामा गाडी चढ्नु पायो भने चाहिँ आनन्द फिल हुन्छ कि। तर त्यो जुन उस बाइक चलायो भने त त्यो सम्भव छैन। गाडी चढ्दाखेरिको अनुभव भनेको चाहिँ त्यो उभिएर हिँड्नु चढ्नुपर्ने होइन, धेरै मान्छे भएको ठाउँमा त्यो एकै ठाउँमा गाच्याङ गुचुङ भएर चढ्नुपर्ने, ढकेल्नु पर्ने, अरूलाई तानेर आफू छिर्नुपर्ने, त्यस्तो चाहिँ पाइन्छ कि।
तपाईँहरूले उपत्यकाको भन्नुभयो, म पनि उपत्यकामा नै यात्रा गरिरहन्छु। अनि अलि लामो दूरीको, म दोलखा बस्छु, दोलखा जाँदाखेरि पनि लामो दूरीको यात्रा पनि सकस नै छ। किन सकस छ भने तपाईँ 30 जनाको 34 जनाको सिट क्षमता भएको गाडीमा 60-65 जना मान्छेहरू कोचेर लगिराखेको हुन्छ। त्यो सिट जुन हुन्छ नि, अघि पनि कुरा उठिसक्यो, त्यो सिट पनि कम्फर्टेबल छैन, एकदम घुँडा खुम्च्याएर बस्नुपर्ने, बस्नै नसक्ने, एकदम धेरै समस्या छ। बाहिरको यातायातमा पनि त्यो समस्या छ। मैले यो डबलीमा हामी सार्वजनिक यातायातको विषयमा कुरा गर्ने भनेपछि केही साथीहरूसँग कुरा गरेको थिएँ कि कस्तो छ भनेर। केही साथीहरूले चाहिँ इकोनोमिकल वेबाट नै हेर्नु भएको थियो। अब बाइक सबैले एफोर्ड गर्न सक्दैन, गाडी चढ्नुपर्छ, अब 20 रुपियाँमा घर जाने आउने हुन्छ भने किन बाइक किनिरहने भन्ने कुरा पनि गर्नुहुन्थ्यो। मैले केही व्यवसायीहरूसँग नि कुरा गरेको थिएँ, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अब हाम्रो कमाउने टाइम भनेकै पिक आवरमा हो, त्यसकारण अब दिउँसो त हामी पनि खाली हिँड्नुपर्छ, त्यही भएर बिहान बेलुका त हामीले जति सक्दो कोच्नै पर्छ नि भन्ने जस्तो उहाँहरूले पनि कुरा गर्नुहुन्थ्यो। खैर अब यसलाई यी छोडौँ, हामी यति धेरै समस्यामा परेका छौँ। अनि सरकारको नीति तथा कार्यक्रम आउँदा सिन्डिकेट अन्त्य गर्ने रे भन्छ, वाह अब गाडीमा चाहिँ सिट पाइने र भयो भन्ने बुझिन्छ, गाडी पाइने रहेछ भन्ने बुझिन्छ। अनि फेरि उपत्यकाकै कुरामा त योचोटिको नीति तथा कार्यक्रममा सरकारले के घोषणा गरेको छ भने कुनै पनि यात्रु आफ्नो ठाउँमा चढेको ठाउँबाट तोकिएकै समयमा कुनै निश्चित ठाउँमा पुर्याइनेछ भन्ने यस्ता धेरै कुराहरू सार्वजनिक यातायातको बारेमा सरकारले बोलेको छ। हाम्रो संविधानले पनि सार्वजनिक यातायातलाई चाहिँ सबै नागरिकको पहुँचमा पुर्याउने भन्ने कुरा पनि उल्लेख गरेको छ। यो हुँदा पनि हामी आम नागरिकले दैनिक जसो उपयोग गर्ने सार्वजनिक यातायातहरूमा चाहिँ खासै त्यस्तो केही फेरबदल भएको पाइँदैन। हाम्रो सार्वजनिक यातायातमा चाहिँ कति सुरक्षित महसुस गर्नुहुन्छ तपाईँ यात्रा गर्दाखेरि?
अब सुरक्षितको कुरा गर्दाखेरि त सुरक्षित त बिल्कुलै छैन, छैन नै भन्दा पनि हुन्छ। जहिले पनि कस्तो हुन्छ भन्दाखेरि हामी जहिले एक्सिडेन्टहरूको कुराहरू गर्दाखेरि होइन, असुरक्षाको कुरा गर्दाखेरि चाहिँ हामी लङ रुटको गाडीहरूमा धेरै फोकस हुन्छ, किनकि लङ रुटको गाडीहरू एकदम असुरक्षित छ त्यो हुन्छ होइन। यो हुन्छ नि यतैको लोकल गाडीहरू पनि एकदमै असुरक्षित, कहिलेकाहीँ त हुन्छ नि मलाई त यस्तो रिस उठ्छ कि है, अब त्यो यसरी चलाइदिन्छ कि होइन उनीहरू, उनीहरू कम्पिटिसन त्यो गाडीभन्दा अगाडि ओभरटेक गर्नुपर्छ न त त्यो गाडीले मान्छे धेरै हाल्छ अब यताउता भनेर। यस्तो बिहान पनि होइन हामी कतिजनाले कराएको कि ड्राइभरलाई एकदम किन यसरी चलाउनु भएको भनेको उसलाई सुन्दैन, उसलाई झन् त्यस्तो भन्यो भने झन् त्यो इगोको ऊ हुने हो कि है, झन् चलाइदिने कि, अनि राम्रोसँग बोल्दा पनि नबोल्ने। कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने केही यस्तो एप्सहरू टाइपको केही हुनुपर्ने क्या, जसले गर्दा डाइरेक्ट चाहिँ त्यसले चाहिँ कनेक्ट गराओस् कि ट्राफिकसँग अथवा कोसँग होइन। हामीले त फिल गरेर हुन्छ नि त्यो ड्राइभरको कस्तो, उसले कसरी चलाइरहेछ, हामी कतिको होइन सेफ फिल गरिरहेको छ गरिरहेको छैन भने त्यस्तो केही गर्नुपर्ने हो कि। जस्तो यो चाहिँ सर्ट लोकलमा पनि अनि त्यसपछि लङ रुटहरूमा पनि त्यो भयो भने जस्तो कस्तो हुन्छ होला मलाई लागेको है। मलाई चाहिँ त्यस्तो केही अब त्यो कसरी डेभलप गर्ने चाहिँ थाहा छैन होइन, त्यस्तो एउटा कन्सेप्ट निकाल्यो भने चाहिँ जस्तो लङ रुटमा पनि ठाउँ ठाउँमा हुन्छ नि त, ठाउँ ठाउँमा त जस्तो एक स्टेसन एक स्टेसन उतातिर त पुलिसहरू हुन्छ नि त, चेकिङ हुन्छ नि त, अनि उसले त्यहाँ भन्ने माहौल मिलाइदियो भने त केही त होला नि त, उसले यसरी चलाइरहेछ, हामीले यस्तो यस्तो केही प्रब्लम छ कि भनेर भन्दा पनि ड्राइभरले एन्सर गरिरहेको छैन, हामीलाई चाहिँ डर लागिरहेछ भन्यो भने त केही त हुनसक्छ नि त, त्यहाँ केही एक्सन लिने अथवा केही हुने त्यस्तो केही हुनसक्छ कि भनेर। म चाहिँ कहिलेकाहीँ के गर्छु भने माइक्रोको पछि ओर्लेर नम्बर टिप्छु, अनि नम्बर चाहिँ अब ट्विटमा के अरे हाम्रो भ्याली ट्राफिकलाई चाहिँ मेन्सन गरेर लेख्छु, तर अब त्यो कारवाही हुन्छ हुँदैन चाहिँ मलाई थाहा छैन होइन। तर त्यस्तो केही चाहिँ गर्नुपर्ने, कहिलेकाहीँ चाहिँ ओहो यसले कहाँ लगेर हान्छ जस्तो चाहिँ एकदमै भित्रबाट फिल गरेर हुन्छ, तर हामी एकदम केही गर्न हामी त्यो हेर्नेमा भन्दा अरू केही छैन क्या, हामीमा हाम्रो हातमा केही नै छैन, के गर्ने, ट्राफिकलाई भन्ने नभन्ने, ट्राफिकलाई कसरी भन्ने भन्ने कुराहरू थाहा हुँदैन नि त। सो त्यस्तो हुन्छ। अब सरकारले ल्याएको नीति तथा कार्यक्रम त हामीले हेरि नै हाल्यौँ होइन, अब 6-7 महिनै बितिसक्यो, अब उही टाइममा गन्तव्यमा टाइममा पुर्याउने भन्ने कुरा त गन्तव्यको त रेकर्ड पनि छैन होला होइन। हामी त डेली बिचरा सरकारलाई थाहा छ कि थाहा छैन, ऊ सिंहदरबार बसेर हेरिरहेको छ, हामी त डेली चढ्ने ओर्लने गरिरहेको हुन्छ होइन। सो अब त्यस्तो कुराहरूमा चाहिँ सरकार एकदम स्टेटले पब्लिक गाडीहरूको हुन्छ नि, यो पब्लिक यात्रा ऊहरूलाई चाहिँ एकदम सिरियसली लिएकै छैन। Is not serious भन्छु म त, स्टेट is not serious है। जस्तो अस्ति म एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु है। अब अस्ति हाम्रो यो रुट नम्बर 23 सामाखुसी टु यताको यता एउटा माइक्रोले चाहिँ एक्सिडेन्ट गरेर, म चाहिँ थिइनँ होइन, भोलिपल्ट हामीलाई त्यो ड्राइभरले भनेको हामी चढेको माइक्रोले, त्यो माइक्रोले कति 7-8 जनै घाइते भयो अरे होइन, यो लोकल उसमै पनि क्या त्यसरी चलाएर होइन। अनि त्यसको 2 दिन पनि बितेको छैन होइन, पुरै पट्टी बाँधे क्या ड्राइभरले पुरै। अनि उसले त त्यो पहिलाको गाडी चाहिँ चलाउनु दिएन अरे, पुरै अर्को गाडी चलाउनु पाइसक्यो, उसले चलाएर हिँडिसक्यो होइन। अनि ऊ चाहिँ पुरा रफ रे। अनि हामीले चाहिँ अनि हाम्रो गाडीमा भन्दै थियो कस्तो रहेछ त्यो ड्राइभरको अनुहार हेरिराख्नु, त्यो ड्राइभरको चढ्नु भएन, उसले कति गल्ती गरिसक्यो अरे होइन त्यो ड्राइभरले होइन। तर उसको खै खै त ऊ खुल्लेआम, ऊ त झन् अझ च्यालेन्ज गर्दै हिँडेको जस्तो कि ऊ त पुरा हुन्छ नि, झन् दादागिरी देखाउँदै। ऊ त्यहाँ पनि त्यो दिन पनि ऊ रफली नै चलाइरहेको थियो होइन, उसको आफ्नै उसको हुन्छ नि त्यो उसलाई आनन्द छ क्या, बिन्दास छ उसलाई। त्यो नदिने माहौल मिलाउनु पऱ्यो नि त होइन। एक्सिडेन्ट भएपछि के भएको, उसको प्वाल पार्ने हो कि उसले चलाउनै उसलाई बन्देज गराइदिने हो कि के गर्ने हो, त्यसो स्ट्रिक्ट हुनुपर्छ कि होइन। स्टेट स्ट्रिक्ट हुनुपर्छ, ट्राफिक स्ट्रिक्ट हुनुपर्छ, सबै कुरा स्ट्रिक्ट भएन भने चाहिँ मन लाग्दी चाहिँ एकदम मन लाग्दी नै हो।
रमेश, तपाईँ हामी विद्यार्थी पनि हौँ, विद्यार्थीको लागि चाहिँ उपत्यकाको सार्वजनिक यातायातमा चाहिँ पाउने सेवा सुविधा के छ? त्यस्तो सेवा सुविधा पाइन्छ कि पाइँदैन?
सरकारले त्यो हाम्रो विद्यार्थीलाई भनेर जुन आइडी कार्डको व्यवस्था छ त्यो भएपछि चाहिँ उनीहरूले डिस्काउन्ट त दिन्छन् होइन। खासमा चाहिँ मिनिमम रेट चाहिँ उसको 8 रुपियाँ हो, लिन्छ हामीसँग 10 रुपियाँ। अनि त्यसपछि अर्को हुन्छ 12 रुपियाँ आउँदो रहेछ, अनि 12को ठाउँमा चाहिँ उसले 15 लिने गर्दो रहेछ क्या। अनि फेरि म चाहिँ के भन्छु भने आइडी कार्ड पाइसकेपछि 8को ठाउँमा 10 तिर्छु भने 12को ठाउँमा किन 15 तिर्ने, 12को ठाउँमा पनि 10 तिर्छु नि, 2 रुपियाँ बढी किन तिर्ने भनेर अस्ति एकचोटि चाहिँ मैले झगडै पऱ्यो क्या। के भन्छ भन्दाखेरि बेलुका 8 बजेपछि कार्ड नचल्ने भन्ने चाहिँ उनीहरूले आफैले लिएर आएको नियम हो है। फेरि सरकारले काहीँ पनि त्यो 8 बजेपछि नचल्ने भनेको छैन काहीँ पनि। अनि ऊ कन्डक्टर भाइले चाहिँ के भन्यो भन्दाखेरि दाइ अँध्यारो अँध्यारो भइसक्यो, हामी घर जान लाग्यो भनेर। घर जाने नजाने तिम्रो कुरा हो, मेरो कुरा होइन नि त्यो त। अनि फेरि उसले के भन्यो भन्दाखेरि होइन दाइ तपाईँहरूलाई एक लट लिएर आइदिएको छु, 15 रुपियाँ दिन्न भने। ए मेरो कार्ड छ, मैले 10 रुपियाँ दिने हो, त्योभन्दा बढी तिमीले 1 रुपियाँ माग्यो भने दिन्न, 5 रुपियाँ माग्यो भने दिन्न भने भन्ने होइन। अनि उसले के भने दाइ मेरो त रुटै यही हो, यतिसम्म सामखुसी बाहेक म जाँदिनँ भने। तिमीले कहाँ, तिम्रो रुट कहाँको भनेर भने सोधेँ कि हाम्रो चाहिँ माथि झोर छ कि, अनि उसको रुट चाहिँ त्यहाँको रहेछ। अनि उसले चाहिँ टोखामा झार्छ कि सबैलाई।
अर्को कुरा जस्तो म यसमा एड गर्न चाहन्छु होइन, लाइक यसमा चाहिँ कस्तो छ भने त्यो रेटहरू पनि के हुन्छ नि किलोमिटरको हिसाबले गरेको अरे नि त अहिले होइन, कति रेट राख्ने भनेर। जस्तो हाम्रोमा चाहिँ 17 रुपियाँ हो जस्तो लाग्छ मलाई, किन पहिला पहिला 17 रुपियाँ उठाउँदैन, 17 रुपियाँको दरले हुनुपर्ने, कहिल्यै फिर्ता दिँदैन उनीहरूले होइन। त्यो 3 रुपियाँ 20 रुपियाँ नै हो, कार्ड नहुनेलाई 20 रुपियाँ उठाइरहेछ, त्यो माग्नेले पनि फिर्ता माग्दैन होइन। डेली त अब सकतले कहिले काहीँ चढ्नेहरूलाई त त्यो खासै फरक नपर्ला होइन, तर सधैँ चढ्नेहरूको लागि त उसले त्यो 3 रुपियाँको दरले कति धेरै गएर लस भइरहेको हुन्छ नि त होइन। तर त्यो कसैले याद गर्दैन क्या त्यो कुरा चाहिँ। अनि जस्तो यस्तो कुरामा चाहिँ मलाई टेम्पोको ठिक लाग्छ है, टेम्पोमा चाहिँ 1 रुपियाँ भए पनि उसले फिर्ता दिन्छ, 2 रुपियाँ भए पनि फिर्ता दिन्छ न। माइक्रोको चाहिँ जस्तो दादागिरी छ कि कहाँ अब यो कोइनले के गर्ने, कोइन नै छैन भन्ने टाइपको छ कि। सो त्यस्तो
गोजी भारी हुन्छ नि त फेरि कोइन बोक्दाखेरि भन्ने कुरा भयो कि यो त।
अनि त्यस्तो कुराहरूमा चाहिँ कसले निगरानी गर्ने हो त्यो कुरा होइन, केही नै छैन कि हाम्रोमा चाहिँ, कसलाई भन्ने हो त्यो कुरा होइन। उनीहरूले मजाले लिइरहेछ आफ्नो खुसी शुल्कहरू लिइरहेछ, अनि कार्ड देखायो भने त ए हेप्ने गर्छ, कति यो रुटमा त गाडी चलाउनु मन लाग्दैन कि खालि यो विद्यार्थी बोक्नुपर्छ भन्ने टाइपको पनि कुराहरू आउँछ कि त्यस्तो।
हामी त्यसमा पनि आउँछौँ, कसरी नियन्त्रण गर्न सक्ने, सरकारले के गर्दैदेखि हुन्थ्यो भन्ने विषयमा पनि कुरा गर्छौँ। त्योभन्दा अगाडि अझ यसैमा सार्वजनिक यातायातमा त यति धेरै समस्या छन् होइन, र त्यो समस्या मलाई लाग्छ हामी जस्तै अरू धेरै मानिसहरूलाई पनि परेको छ। सरकारले यातायात प्राधिकरण गठन गर्ने भन्यो, यातायात निरीक्षक नियुक्ति गर्ने भन्यो, तर त्यो विषयहरू अगाडि बढ्न सकेको छैन। उपत्यकाकै यातायात सहज बनाउने भनेर ठुला यातायातलाई प्रोत्साहन गर्ने होइन, जस्तै साझा यातायात, सिटी मेट्रो, मयुर, अन्नपूर्ण लगायतका ठुला यातायातहरू सञ्चालनमा आए। ती सञ्चालनमा आउँदा पनि यस्ता समस्याहरू समाधान हुन सकेका छैनन्। एज अ जेन्युन आम नागरिकहरूले अझ सार्वजनिक यातायातलाई किन पत्यारिलो अथवा विश्वासिलो भरपर्दो साधनको रूपमा प्रयोग गर्न नसकिराखेका होलान्?
सार्वजनिक यातायात अहिले बाध्यता जस्तो भयो क्या, त्यो फिलै गराएको छैन कि यो चाहिँ तिम्रो लागि सजिलो छ, यसले चाहिँ तिम्रो धेरै कुराहरू जस्तो अघि तिम्रो इकोनोमिकल कुराहरू आएको थियो होइन, त्यो पर्सपेक्टिभहरूबाट मान्छेले इकोनोमिकल इन्भाइरोमेन्टल पर्सपेक्टिभ धेरै छ नि त होइन, तर त्यो पर्सपेक्टिभबाट मान्छेले त सोच्नै भ्याएको छैन क्या हाम्रो कन्टेक्स्टमा त हुन्छ नि। अब कति न्युजहरू सुनिरहेको हुन्छ बाहिरतिर पुरै स्टेटले पब्लिक गाडी पुरै फ्री गरेर पब्लिक गाडीमा मान्छेलाई एन्करेज गर्नलाई त्योसम्म गरे अरे, अब यस्तो यस्तो गऱ्यो अरे पब्लिक गाडीमा फड्को माऱ्यो ए ल होइन, यति राम्रो गर्यो अरे, यस्तो सुविधावाला गर्यो अरे। हाम्रोमा त कहीँ काम नपाएर एकदमै हुन्छ नि मान्छेहरू हाँस्छन् कि अझै पनि सार्वजनिक यातायात तिमी चढ्छौ भने जस्तो टाइपको कुरा कति खादिन्छ त्यो कुरा भन्दा भन्दा तिम्रो वाक्क लाग्दैन भने जस्तो नि भन्छन् कि। न त के हुन्छ नि, मैले एउटाले बाइक नकिन्दाखेरि अथवा केही नहुँदाखेरि त तिम्रो त्यहाँको एउटा लोड त घट्छ नि त होइन। त्यो प्रति मान्छे एन्करेज हुनुभन्दा पनि होइन यो चाहिँ एकदम कम्पल्सन हो, मसँग केही छैन र मैले चाहिँ जबरजस्ती सार्वजनिक गाडी चढ्नु परेछ भने जस्तो हुन्छ कि। अनि त्यो मान्छेलाई त्यो फिलै गराउन सकेको छैन कि हाम्रो उसमा चाहिँ, हाम्रो कन्टेक्समा चाहिँ हुन्छ नि। त्यही भएर मान्छेहरूलाई चाहिँ त्यो उनै भएको छैन होइन, उनीहरूले चाहिँ सार्वजनिक यातायात यस्तो हुन्छ, यसरी गर्न सकिन्छ, न स्टेटले सोचेको छ न पब्लिकले सोचेको छ होइन, त्यसरी नै गइरहेछ।
साँघुरो सडक, त्यसपछि एकदम पुराना गाडीहरू, साना गाडी धेरै, हिँड्ने ठाउँ पनि छैन, एकदम हर्न बज्छ, प्रेसर हुन्छ, तैपनि सार्वजनिक यातायात हाम्रो बाध्यता हो, हामी चढ्नुपर्छ। अब यसरी हेर्दाखेरि सार्वजनिक यातायात भनेर त आफूलाई सरोकार राख्ने विषय भयो। यस्तो व्यवस्थित बनाउन एज अ युवाले चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ?
हामी युवाहरूले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यो जुन पनि जति नै अहिले यो बाइकहरूको फेसन भन्नु पर्यो होइन, अब आफ्नो आवश्यकताको लागि आफू अफिस जाने नै हो, यताउतिको ट्राभलै गर्नुपर्ने हो भने त हामी मान्छौँ ल ठिकै छ यसले बाइक किनेछ भन्छौँ। तर अहिले जति नै बाइकहरूको खरिद बिक्री बढेको छ नि, यो चाहिँ सबै फेसनमा गइरहेको छ क्या। अनि तिनीहरूलाई कम गर्नु पर्यो होइन। सकेसम्म चाहिँ पब्लिक भेहिकल भनेको चाहिँ यस्तो हो होइन, पब्लिक भेहिकल चढ्दाखेरि चाहिँ हामीलाई फाइदा नै छ, आनन्दले जान पाउँछ भन्ने चाहिँ त्यो चाहिँ हामीले अवेरनेस प्रोग्राम चाहिँ चलाउनु पर्यो होइन। अवेरनेस प्रोग्राम चलाउँदा चलाउँदै पनि त्यसमा चाहिँ के छ भन्दाखेरि यो हामी सरकारलाई दोष दिन्छौँ होइन, सरकारलाई मात्र दोष नदिउँ, सबैले चाहिँ मिलेर लाइन बसेर चढ्ने हो भने चाहिँ ठ्याक्क आनन्दले नै चढ्न पाउँछ भन्ने चाहिँ हामीलाई लाग्छ है।
अब हामी सार्वजनिक यातायात चढ्दाखेरि यातायातभित्र जब हामी गाडी चढ्छौँ त्यहाँनिर सहचालकको व्यवहार चाहिँ एकदमै धेरै राम्रो पाइँदैन होइन, एकदमै प्रेसर फिल गराउँछ सार्वजनिक यातायात चढ्दाखेरि। त्यसपछि पिक आवरमा चाहिँ गाडीहरू अन्यत्र त्यसको मिसयुज हुने, सार्वजनिक यातायातहरू चाहिँ निजी स्कुलको बच्चाहरू बोक्न जाने अथवा रिजर्भमा जाने त्यस्तो धेरै पनि पाइँदो रहेछ उपत्यकामा। अब यसरी उपत्यकामा सार्वजनिक यातायातको हाम्रो सकसलाई चाहिँ अर्को एउटा कुराले पनि थप्छ, जो हो भिभिआइपी सवारी। यो भिभिआइपी सवारीकोमा हामी प्राय सबैजना परेका छौँ, त्यसले साँच्चै हाम्रो यात्रा अझ सकस बनाएको छ।
ओहो, कुरै नगरौँ, नेपालमा भिभिआइपी सवारीले त सकस मात्र होइन ओभर सकसै बनाइसक्यो है यो। यसमा त एउटा रिभोल्टै, म त के भन्छु भन्दाखेरि यसमा त एउटा ठुलो क्रान्ति नै जरुरी भइसक्यो कि यति धेरै गाह्रो हुन्छ कि होइन। त्यो खै मलाई राजा हुँदाखेरि यतिको थियो कि थिएन त्यो मैले बिर्सेँ होइन, त्यो याद स्मरणमा छैन। तर यो जब यो हामी लोकतान्त्रिक उसमा गयौँ होइन, हाम्रो भइसक्यो पछाडि त यति धेरै कि होइन, कहिलेकाहीँ त हुन्छ नि त्यहाँ निक्लेर आफै भए पनि एउटा हुन्छ नि त्यो त्यसको विरोध गरौँ जस्तो लाग्छ कि। अनि अब केही कहाँ पाउँदिनँ म लेख्छु होइन। अस्तिको टाइम कहिले हो चाहिँ अब युथहरूले केही केटाहरूले चाहिँ होइन बाइक जबरजस्ती चलाएर पनि विरोध गर्यो, अति नै हुन्छ कि अति। फेरि हाम्रो त रुट पनि त्यही परेर हो कि धेरैलाई यतातिर यता यो कोटेश्वर यता साइडतिर धेरै हुँदैन अरे होइन, हाम्रो चाहिँ त्यो रुट त्यही राष्ट्रपति भवन त्यताको रुटहरू यतैतिर पऱ्यो नि त, यति धेरै हुन्छ कि है कहिलेकाहीँ त बिचरा एम्बुलेन्स कराइरहेको हुन्छ, त्यो बाटोको सिनारियो हेर्दा होइन, बाटो इमेजिन गर्नुहोस् न यति धेरै भिड छ होइन, बिचमा एम्बुलेन्स अड्क्या, त्यो कताबाट रोक्या त्यो बाटो, त्यो एम्बुलेन्सलाई चाहेर पनि मान्छेले बाटो दिन सक्दैन होइन, किनकि त्यस्तो क्राउड भइसक्यो हुन्छ, त्यो गाडीको जाम त्यति धेरै भइसकेको हुन्छ होइन। उनीहरू जब आउने फेरि केही सेकेन्ड हो त्यो बाटो हिँड्ने होइन, सुइँ जान्छ सक्यो, तर त्यसको लागि पहिल्यैबाट उनीहरूले रोकिदिएको हुन्छ होइन। को गइरह भिभिआइपी पनि थाहा छैन, को के गरिरहेछ नि थाहा छैन। कि त त्यसको लागि मैले भन्छु कि भने त्यसको लागि कि इन्फर्म गराउनु पर्यो अगाडि नै, जस्तो ट्राफिकको सोसियल मिडिया ह्यान्डलहरूले होइन यो यो रुटमा चाहिँ यस्तो यस्तो सवारी हुँदैछ, अथवा सवारीलाई नै अर्कै होइन के भन्छ अल्टरनेट बाटोहरू खोज्ने हो कि वैकल्पिक बाटोहरू खोज्ने हो कि होइन, त्यतातिर पनि बहसहरू उ गर्नु थाल्नु पऱ्यो नि। कहिलेकाहीँ म यसो गाडीमा ड्राइभर दाईहरूसँग अगाडि बस्यो भने कुराहरू गर्छु, उनीहरूले भन्छन् कि त्यसमा त्यस्तो धेरै कठिन छैन अरे कि सिम्पल छ। जस्तो हाम्रो बाटोहरूको स्ट्रक्चरहरू नै बनाउँदा इन्जिनियरिङ गर्दाखेरि चाहिँ पब्लिक गाडीको लागि छुट्टै रोडहरू होइन, प्राइभेट गाडीको लागि छुट्टै, अब त्यस्तो त्यस्तो बनायो भने भिभिआइपीको लागि र पब्लिक प्राइभेटको लागि बरु एउटा छुट्टै रोडहरू बनायो भने चाहिँ लोडहरू कम हुन्छ, जामहरूको टाइमहरू जामहरू चाहिँ त्यसरी घटाउन सकिन्छ भन्छ कि। अनि यो भिभिआइपीले चाहिँ एकदमै गाह्रो बनाएको छ कि त्यो एकदम इनह्युमन हो जस्तो लाग्छ है मलाई चाहिँ। यो त हुन्छ नि डिस्क्राइबै गरिसक्नु हुँदैन कि त्यो चाहिँ।
साथीहरू, आज हामी सार्वजनिक यातायातको विषयमा कुरा गरिरहेछौँ। सार्वजनिक यातायातमा जति सकस छ त्यो सकसको भित्र पनि हामी रमाइलो गरेर यात्रा गरिरहेको हुन्छौँ। रमेश, यति हुँदा हुँदै पनि हामीले यात्रा त गर्नै पर्छ। अब सरकारले के के गरिदिएदेखि चाहिँ हामीलाई अझ सहज हुन्थ्यो, त्यस्तो केही छ?
सरकारले सर्वप्रथम त सरकारी तौरबाटै जस्तै गाडीहरू व्यवस्था गर्नु पर्यो कि ठुल्ठुला गाडी, अनि जस्तै यो ठुला बसहरू नै अलिकति थपेर होइन टाइम टु टाइम छुट्ने त्यस्तो खालको बनाउँदाखेरि चाहिँ केहीसम्म जाम पनि कम हुने र अनि मान्छेहरूको यो पब्लिक भेहिकलतिर चाहिँ अलिकति आकर्षण बढ्छ कि जस्तो लाग्छ।
म त के भन्छु भने लङ रुटको गाडीहरूमा सिम्पल केही छैन कि एउटा अघि मैले भने जस्तै हुन्छ नि बिचमा कतै तपाईँले कम्प्लेन गर्ने ठाउँहरू राखिदिनु पऱ्यो कि। जस्तो म दोलखाबाट आउँदै गरेको छु भने बिचमा खाडी चौरतिर अथवा कता कता हुन्छ होइन, मेरो ड्राइभरको कस्तो छ उसको पर्फर्मेन्स होइन, अथवा गाडीको कस्तो छ, मलाई केही डर लागिरहेछ भने मैले त्यहाँ भन्ने, त्यहाँ सुनवाई हुने त्यो खालको एउटा सिस्टम क्रिएट गर्नु पऱ्यो, कसरी हुन्छ होइन, त्यो गऱ्यो भने हुन्छ। अर्को चाहिँ जस्तो गाडी यदि आफ्नो मेन्टेनेन्समा छैन होइन, आफ्नो उसमा छैन भने त्यो गाडीलाई केही नसोचिकन त्यसलाई लिभ गरिदिने होइन, अथवा के हो होइन। त्यो एउटा जब टालटुल गरेर चढाएको गाडीले त कतिौँ मान्छेलाई त हुन्छ नि त दुर्घटना। अस्तिको दुर्घटनाहरू धेरै केसेसहरू त्यस्तो भएको थियो। अर्को चाहिँ कस्तो चालकले गल्ती गर्छ, त्यो चालकले एक्सिडेन्ट गराएको छ भने त्यो चालकले अब चलाउनै नपाउने गरी उसलाई ब्यान गरिदिनुपर्छ। अनि बाटो जस्तो गाडी चल्ने ठाउँ छैन, त्यो सुट छैन, अहिले गाडी चल्नको लागि त्यो बेटर छैन भने त्यो गाडीमा चलाउनै प्रतिबन्ध लगाइदिने। यस्तो यस्तो कुरामा स्टेट चुकेकै छ कि केही गरेकै छैन कि उनीहरू। हाम्रो यातायात मन्त्रीको त केही सुनिँदै सुनिँदैन, झन् कहिल्यै कुरा सुनिँदैन होइन। यस्तो यस्तो कुराहरू सबै कुरामा प्रधानमन्त्री लाग्नुपर्छ भन्ने जरुरी छैन नि त, यस्तो यस्तो कुरामा सुन्नु पऱ्यो। अनि लोकल गाडीहरूको केसेसमा अघि रमेशले भने जस्तै ड्राइभरहरूलाई एकदम मेन्टेन गर्ने होइन, अनि सकेसम्म लामो लामो गाडीहरू यो बसहरू ल्याउन खोज्ने होइन। तर बसहरू पनि कस्तो छ भन्दाखेरि अब रुटहरू हेरेर सबै ठाउँमा बस नलाग्न सक्छ होइन, कुनै कुनै ठाउँहरू सानो हुनसक्छ होइन, कुन ठाउँमा कसरी गर्ने भनेर त्यो चाहिँ वेल म्यानेजहरू गर्ने होइन। अनि बाटोहरू अल्टरनेट बाटोहरू युज गराउने, जस्तो प्राइभेट भेहिकलहरूलाई बेसी छ त्यो गर्ने। अनि सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि यो काठमाडौँको यातायातको लागि चाहिँ म के भन्छु भन्दाखेरि मान्छेलाई चाहिँ तपाईँको लोकल ट्रान्सपोर्टेसनको लागि चाहिँ मान्छेलाई प्रोत्साहन गर्नु पऱ्यो कि स्टेटले होइन। एकदम जाम हुन्छ, तपाईँ यस्तो हेऱ्यो भने कार र बाइक भन्दा केही देख्छ, म त बाइक र त एउटा दुइटा देख्छु, पब्लिक गाडीहरू त के त्यति धेरै हुन्छ कि मान्छेलाई चाहिँ त्योले पनि आधी त जामको अनि यो ऊ हुने त आधी कारणहरू त्यस्तो हो नि त होइन। सो त्यसमा चाहिँ स्टेटले चाहिँ पब्लिक गाडीलाई कसरी गर्ने होइन, पब्लिक गाडी चढ मात्र भनेर भएन नि, पब्लिक गाडीलाई एकदम राख्ने होइन, कतिसम्म चाहिन्छ त्यो कति जति चाहिन्छ होइन, अनि कति सिटमा मात्र मान्छे बसाउने हो कि यस्तो यस्तो कुराहरू आउँछ नि त। सकस नहुने भने तपाईँ सिटमा मात्र मान्छे बस्न थाल्यो भने सकस नहुन सक्छ नि त होइन, उभिएर बस्दा त अनि सकसहरू हुने यताउता हुने हो, त्यस्तो कुराहरूमा केयर गर्नु पऱ्यो हुन्छ नि। एकदम सबैभन्दा बेस्ट जति लगानी इन्भेस्ट गर्नु छ होइन, बरु पब्लिक गाडीमा गरोस्, पब्लिक गाडीलाई एकदम बेटर बनायो भने हुन्छ नि त। यो त पब्लिकको पचासको कुरा पनि हो, यो चाहिँ एकदम त्यो भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
आज हामीले यो तन्नेरी डबलीको बसाइमा सार्वजनिक यातायातमा हाम्रो सकसको कुरा गऱ्यौँ। सायद यो तपाईँ सबैको सकसको विषयमा कुरा गऱ्यौँ, यसमा धेरै समस्याहरू र यसको समाधान के हुन्छ भन्ने विषयमा पनि कुरा गऱ्यौँ। यदि तपाईँको पनि यसमा केही जिज्ञासा छ, आफ्नो विचार छ भने हामीलाई कमेन्ट्स गर्न सक्नुहुनेछ अथवा हाम्रो इमेल ठेगाना podcast@tannerichaso.net मा तपाईँले हामीलाई मेल पनि गर्न सक्नुहुनेछ। अर्को समय हामी यस्तै विषयमा फेरि गफिन आउने नै छौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। हस्, नमस्ते।
हवस्।